उत्तराखंड में भारत नेपाल के बीच अंतर्राष्ट्रीय सीमा पर एक और विवाद गहरा रहा है।
नेपाल भारत सीमा विवादको विषय पटक पटक उठिरहन्छ।
India has started taking the help of baseless evidences to hit back at Nepal's newly released map.
अर्को कुनै मुलुकको भूभागलाई आफ्नो मुलुकको भूभाग जसरी त्यो त।
Welcome back. एक ऐसे मुद्दे के बारे में बात करेंगे जिस पे इंटरनेशनल मीडिया और नेपाल की मीडिया आजकल काफ़ी ज़्यादा एक्टिव है। ये मुद्दा है नेपाल और इंडिया के बॉर्डर वाली पास के जो जगह है जिस पे इंडिया ने इलीगली कब्जा किया हुआ है उसके बारे में है। एक नेपाली यूट्यूबर है जो इस जगहों के बारे में बात कर रहा है। आइए देखते हैं इस रिपोर्ट को कि नेपाल के इस यूट्यूबर ने इस बारे में क्या बोला है, जो उसमें कालापानी, लिपुलेख और लिम्पियाधुरा इन जैसे काफ़ी मशहूर, काफ़ी इंपॉर्टेंट जगह है जो नेपाल की है, उसके बारे में ये क्या बोलता है और क्या ये सच में कहना चाहिए कि नेपाल इस जगह को वापसी लेना चाहिए या नहीं लेना चाहिए। तो आइए इस रिपोर्ट को भी देखते हैं और फिर आपके साथ कुछ इंपॉर्टेंट बातें इस बॉर्डर रिलेटेड और इन जगहों के रिलेटेड शेयर करते हैं।
उत्तराखंड में भारत नेपाल के बीच अंतर्राष्ट्रीय सीमा पर एक और विवाद गहरा रहा है।
नेपाल भारत सीमा विवादको विषय पटक पटक उठिरहन्छ।
ये काफ़ी टाइम से
India has started taking the help of baseless evidences to hit back at Nepal's newly released map.
अर्को कुनै मुलुकको भूभागलाई आफ्नो मुलुकको भूभाग जसरी त्यो त सरासर हेपा प्रवृत्ति होइन।
नेपाल र इन्डियाको बर्डर सधैँ विवादित बनिरहेको छ।
ये अभी से नहीं, ये काफ़ी
कालापानीको एरिया र चुच्चे नक्सा घटना त हामीलाई याद नै छ। यो बाहेक नवलपरासीको सुस्तामा पनि ठुलो विवाद छ। तर मलाई यस्तो विवादहरू कतिवटा छ र कहाँ कहाँ छ भनेर जान्न इच्छा भयो र हामीले केही महिना अगाडिबाट हरेक प्रदेश र हरेक जिल्लाको बारेमा रिसर्च गर्न थाल्यौँ र कतिवटा ठाउँमा विवाद छ भनेर थाहा पाउँदा हामी आफै सक भयौँ। नेपाल र इन्डियाको बिचमा 1700 किलोमिटर लामो बर्डर छ। 77 जिल्लामध्ये 26वटा जिल्लाले इन्डियालाई छुन्छ र यी 26वटा मध्ये 21वटा जिल्लामा बर्डर डिस्प्युट चलिरहेको छ। इन टोटल हामीले 54वटा ठाउँ पत्ता लगायौँ, तर यो बाहेक यो नम्बर 70 भन्दा माथि पनि हुनसक्छ र यो भिडियोमा हामी यी सबै ठाउँको बारेमा कुरा गर्नेछौँ। पश्चिममा कालापानीबाट सुरु गरेर पुरै नेपाल एक राउन्ड घुमाएर ताप्लेजुङसम्म धेरैवटा नाम छ, घटना छ, ड्यामहरू छ, खोलाको नाम छ। त्यसैले धेरैको निम्ति यो भिडियो बोरिङ हुनसक्छ, तर हामीले अहिलेसम्म बनाएको सबैभन्दा इम्पोर्टेन्ट भिडियो हो। आउनुहोस् सुरु गरौँ। हामी यहाँबाट सुरु गरौँ, नेपालको सुदूरपश्चिमको र हाम्रो बर्डर कन्फ्लिक्टहरूको सायद सबैभन्दा फेमस लिम्पियाधुरा, लिपुलेख र कालापानी। यो 370 स्क्वायर किलोमिटरको स्ट्रिप धेरै लामो समयदेखि इन्डियन एडमिनिस्ट्रेसनको अन्डरमा छ। 1815को सुगौली सन्धि अनुसार यो एरिया नेपालको हुनुपर्ने हो, तर इन्डियाले लामो समयदेखि यो एरियालाई आफ्नो भन्दैछ। सुगौली सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालको पश्चिमको बाउन्ड्री काली नदी भनेको थियो। यो काली नदी अलि तल बग्दै गएपछि हामी यसलाई महाकाली भन्छौँ, तर महाकालीको ओरिजिन पोइन्ट कुन हो त्यो नै मेन विवाद हो। काली नदीको ओरिजिन पोइन्ट लिपुलेख हो वा लिम्पियाधुरा हो, यसको बारेमा सुगौली सन्धिले केही पनि मेन्सन नै गरेको छैन। इन्डियाले काली नदी लिपुलेखबाट सुरु हुन्छ भन्छ र हामी लिम्पियाधुराबाट। यस्तो केसमा इन्टरनेसनल नियम अनुसार जतापट्टिको मुहान ठुलो छ वा जतापट्टि लामो बाटोबाट नदी बग्दैछ त्यसलाई नै मेन ओरिजिन मान्ने चलन छ, जुन लिम्पियाधुरा हो र नेपालले राखेको पोइन्ट एकदम सही छ। अर्को, नेपालले यो एरियालाई कहिले पनि राम्रोसँग हेर्दै हेरेन। 1960sमा इन्डिया र चाइना बीच लडाइँ भयो र इन्डियालाई यो एरिया स्ट्राटेजिकली एकदमै इम्पोर्टेन्ट थियो। चाइना, इन्डिया र नेपालको जङ्क्सन पोइन्ट हो यो। इन्डियालाई त्यहाँ मिलिट्री पोस्ट राख्नु थियो र इन्डियन प्राइम मिनिस्टर नेहरूले राजा महेन्द्रलाई पर्मिसन मागेका थिए। रिटर्नमा नदिए पनि राजा महेन्द्रले यसको बारेमा कुनै पनि आपत्ति जनाएका थिएनन्। इन्डिया र चाइनाको लडाइँ सकिएपछि यो विषयमा कुरा हुनुपर्ने थियो, तर यसको बारेमा कहिले पनि कुरा हुँदै भएन र इन्डियन आर्मी यहाँबाट कहिले पनि पछाडि नै गएन। यो लडाइँभन्दा धेरै अगाडिदेखि नै इन्डियन आर्मी त्यो एरियामा थियो भन्ने पनि धेरैजना हुनुहुन्छ। 1970sमा दार्चुलाको सांसद र मन्त्री बहादुर सिंह एटवालले यसको बारेमा पहिलोचोटि कुरा उठाए। पछि बीचबीचमा यसको बारेमा टन्नै कुरा पनि भयो, तर निष्कर्षमा केही पनि आएन। 1991मा नेपालले फर्मल्ली यसको बारेमा प्रश्न उठायो र यसलाई सल्भ गर्नको निम्ति एउटा जोइन्ट टेक्निकल कमिटी पनि बनाइएको थियो, तर यो कमिटीले पनि खासै केही पनि गर्न सकेन। 2019मा इन्डियाले त्यहाँ एउटा रोड बनायो।
र त्यसपछि आफ्नो नयाँ नक्सा पनि निकाल्यो, जसमा यो भाग इन्डियाको अन्डरमा थियो। यसको जवाफमा नेपालले पनि आफ्नो नयाँ नक्सा निकाल्यो र यो एरियालाई आफ्नो नक्सामा राख्यो। हाम्रो कतिवटा भिडियोमा हामीले पुरानो नक्सा युज गऱ्यौँ, नयाँ नक्सा युज गर्नुपर्छ भनेर पनि धेरैवटा कमेन्टहरू आउँछ। हामी एनिमेसन गर्न जुन सफ्टवेयर र प्लगइन चलाउँछौँ, त्यो प्लगइनले यो एरियालाई नेपालको भनेर देखाउँदै देखाउँदैन। म यो किन भन्दैछु भन्दा हामीले नयाँ नक्सा छाप्ने बाहेक अरू कोही खासै ठोस कदम चालेकै छैनौँ। हामी यहाँभित्र चाहिँ यो एरिया हाम्रो हो, नयाँ नक्सा हो भनेर कराइराखेका हुन्छौँ, तर इन्टरनेसनल कम्युनिटीमा र यसको बारेमा ठुलो डिस्कसन डायलग भएकै छैन र हामीले चुच्चे नक्सा र नयाँ नक्सा भनेर यसको समाधान हुनेवाला छैन।
अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर छोड्छौँ।
अर्को बर्डर कन्फ्लिक्टको बारेमा कुरा गर्न अगाडि म आजको स्पोन्सरलाई धन्यवाद दिन चाहन्छु। म आफैले पनि कुनै टाइममा आइओईको इन्ट्रान्स एक्जामको निम्ति तयारी गरेको थिएँ, तर मैले त्यो एक्जाम कटाउन सकिनँ। बट तपाईँले इन्ट्रान्स एक्जामको तयारीको बारेमा सोच्दै हुनुहुन्छ भने you should definitely check out Clamp Hook. Clamp हुकले entrance प्रिपरेसनको class online र फिजिकल दुइटै मिडियमबाट दिन्छ। पुल्चोकमै पढाउनु हुने टिचर्स र यङ टिमको साथ तपाईँको चान्सेस पक्का पनि बढ्छ। अझै क्ल्याम्प हुकको वेबसाइटमा विकली मकअप टेस्ट हुन्छ, जहाँ गएर तपाईँले आफ्नो प्रिपरेसन कुन लेभलमा पुग्यो भनेर टेस्ट गर्न सक्नुहुन्छ। र कम्पेरिटिभली फी पनि एकदमै अफोर्डेबल छ, तर क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गरिएको छैन। तपाईँ आफैले क्ल्याम्प हुकको युट्युब र फेसबुक पेजमा गएर डेमो क्लासेसहरू हेर्न सक्नुहुन्छ र आफ्नो निम्ति डिसिजन लिन सक्नुहुन्छ। र यदि केही क्वेसन र डाउटहरू छ भने क्ल्याम्प हुकको आफ्नै डिस्कर्ड सर्भर छ, जहाँ तपाईँले क्वेसन पठाउन सक्नुहुन्छ र मेन्टरहरूले त्यसको सोल्युसन तपाईँलाई पठाउनुहुन्छ। र अझै फर्स्ट 500 स्टुडेन्ट्सको लागि एक्सक्लुसिभ 10%को डिस्काउन्ट पनि छ। सो तपाईँ वा तपाईँको नजिकमा कोही छ जसले आइओईको इन्ट्रान्स प्रिपरेसनको तयारी गर्दैछ भने do go through the website and register today. Okay, अब नेक्स्ट बर्डर कन्फ्लिक्ट, यसको अलि तल शारदा र टनकपुर। यही लिम्पियाधुरा विवादको काली नदी दक्षिण भेगमा पुगेपछि शारदा नदी बन्छ। यो नदीमा बनाइएको शारदा ड्यामले 36 एकड जमिन मिचेको छ। 1905 अगाडि यो शारदा नदीले इन्डिया र नेपालको बाउन्ड्रीको काम गरेको थियो र यही साल ब्रिटिसहरूले यो नदीमा ड्याम बनाउने भनेर कल्पना गरे। तर ड्याम त खोलाको वारी र पारी दुवै साइडमा बनाउनु पर्ने हुन्छ र यसको निम्ति ब्रिटिसहरूलाई नेपालको भूभाग चाहियो। त्यसैले ब्रिटिस इन्डियाले नेपालको राणा सरकारलाई आफूले शारदा नदीको बदला चाँदनी र दोधारा दिने र त्यहाँ आफूलाई ड्याम बनाउन दिनु पर्यो भनेर चिठी लेख्यो। राणा सरकारलाई यसमा कुनै पनि आपत्ति भएन र नेपाल र इन्डियाले आफ्नो भूभाग साटासाट गरे र त्यहाँ शारदा ड्याम बन्यो। र यसपछि त्यो नदीमा जे भए पनि नेपाल र इन्डिया बीच छलफल हुनुपर्ने भनेर भनियो। तर 1981मा शारदा ड्यामको अलिमाथि कञ्चनपुरमै नेपाललाई नसोधी इन्डियाले टनकपुर ड्याम बनायो। शारदाको ड्याम पुरानो भएको र यसको अल्टरनेटिभको रूपमा यो टनकपुरको ड्याम बनाइएको थियो र यो ड्यामले नेपालको 222 हेक्टर जमिन मिचेको छ। यो ब्यारेजले जमिन मात्र अतिक्रमण गरेको छैन, खाइपाई एरियामा खोलालाई कटन गरी लगभग पुरै पानी इन्डियाले आफ्नोतर्फ डाइभर्ट गरेको छ। यसले गर्दा यो ड्यामको मुनि पर्ने शारदा ड्याममा पानी नै पुग्दैन र नेपालको किसानहरूले यो पानीलाई प्रयोग नै गर्न पाएका छैनन्। शारदा ड्याम र टनकपुर ड्यामको समस्या समाधान गर्ने भन्दै महाकाली सन्धिमा साइन गरियो, तर यो सन्धिले समस्यालाई सुल्झाउनुको सट्टा यसलाई झन ठुलो बनाइदियो। महाकाली सन्धिमा यो नदीलाई बाउन्ड्री नदीको सट्टा यसको अधिकांश भूभागलाई चाहिँ सीमा नदी हो भनेर लेखिएको छ। सुदूरपश्चिम प्रदेशको जिल्लाहरूमा कञ्चनपुर सबैभन्दा प्रभावित जिल्लाहरूमध्येको हो। ब्रह्मादेवी पूर्णगिरीमा 1 नम्बरको पिल्लर नै गायब छ। परासनमा 12वटा पिल्लर गायब छन् भने 10वटा पिल्लर मर्मत गर्नुपर्ने अवस्थामा छन्। शुक्लाफाट एरियामा ठुलो वन जङ्गल अतिक्रमण भएको छ र यसबाट 29 स्क्वायर किलोमिटरको एरिया भारतको अन्डरमा गइसकेको छ। ओके, अब नेक्स्ट सुदूरपश्चिमकै कैलाली। तर यहाँको केस भने अलिकति फरक खालको छ। शारदा नदीको प्यारलली बग्ने मोहना खोलाले कैलालीमा बर्डरको काम गरेको छ, तर यो खोलाले टाइम टु टाइम आफ्नो डिरेक्सन चेन्ज गरिरहेको हुन्छ, जसको कारण एउटै जमिन कहिले इन्डियाको त कहिले नेपालको भइरहेको हुन्छ र यसले दुई देश बीच डिस्प्युट भइरहेको छ। कैलालीमा टोटल 53वटा बर्डर पिल्लर छ र 282वटा सब्सिडियरी माइनर पिल्लरहरू।
तर प्राय यी सबै बर्डर पिलरहरू नै विवादको विषय बनेका छन्, किनकि धेरैजसो पिलरहरू पहिले नै बाढीले बगाइसक्यो। बर्डर डिस्प्युट सल्भ गर्न बनाएको कमिटीको प्रपोजल नेपालले मान्ने हो भने गौरीशङ्कर सामुदायिक वनसहित 50 बिघा नेपाली जमिन र दुईवटा नेपाली लोकलको घर इन्डियामा गाभिनेवाला छ। सुदूरपश्चिम प्रदेशको साइडमा लुम्बिनी प्रदेशको 12वटा जिल्लामध्ये 6वटा जिल्ला इन्डियाको बर्डरसँग कनेक्टेड छ र यीमध्ये लगभग सबै जिल्लामा बर्डर डिस्प्युटहरू एकदमै हाई छ। यो प्रदेशमा पनि कतै नदीको ड्यामले, कतै पिल्लरले, कतै नोम्यान्स ल्यान्डको इन्क्रोचमेन्टले र कतै डाइरेक्टली ल्यान्ड खोसेको कारणले डिस्प्युट भएको छ। बर्दिया जिल्लामा 10 गजा क्षेत्रमा अतिक्रमण गरिएको छ। यो जिल्लाको धेरैवटा पिल्लरहरू भत्काइएको छ र कतिवटा पिल्लरहरू गायब पारिएको छ। बर्दियाकै छेउको बाँकेमा पनि धेरैवटा बर्डर डिस्प्युटहरू छ। इन्डियाले नेपाललाई नसोधिकन बनाएको ड्यामहरूमध्ये लक्ष्मणपुर ड्याम पनि यहीँ छ। यो ड्याम नेपालबाट 4 किलोमिटर मात्र दूरीमा बनाइएको छ। यो ड्यामले गर्दा होलिया, फतेपुर आदिको गाविसहरूमा हरेक वर्ष बाढी जाने गर्छ। हरेक वर्ष 10,000 बिघा जमिन बाढीले बगाउँछ। 15,000 भन्दा धेरैजना व्यक्तिहरू यसबाट डाइरेक्टली प्रभावित छन्। यो ड्यामलाई भत्काउनु पर्छ भनेर नेपालको साइडबाट टाइम टु टाइम कुरा उठ्छ, तर यसमा ठोस निष्कर्ष केही पनि हुन सकेको छैन।
ये काफ़ी टाइम से वैसे में
बाँकीको साइडमा दाङ जिल्लाको कोइलाबास नगरपालिकामा भारतले एउटा सानो भूभागलाई आफ्नो भनेर दाबी गरेको थियो, तर नेपालले यो जमिन आफ्नो हो भनेर प्रुभ गर्न सफल भएको छ, जुन नेपालको निम्ति एकदमै ठुलो उपलब्धि हो। डाक्टर रामभक्त ठाकुरलाई 2036 सालमा फरेन मिनिस्ट्रीले बर्डर टिमको लिडरको रूपमा त्यहाँ पठाएको थियो र उनले ब्रिटिस कालको पुरानो म्यापहरू देखाएपछि यो बर्डर डिस्प्युट सल्भ भएको थियो।
और ये अभी से नहीं, ये काफ़ी टाइम से चल रहा है, अरसा हो चुका है।
नेक्स्ट कपिलवस्तु, जहाँ इन्डियाले चारवटा आर्टिफिसियल लेक बनाएको छ र यीमध्ये महाली सागर जुन 191 हेक्टर जमिनमा फैलिएको छ, यसमध्ये 180 हेक्टर जमिन नेपालको हो। इन्डियाले 1901मा यहाँ महाली सागर बाँध बनाएको थियो, जसको बारेमा हामीले यो भिडियोमा कुरा गरेका थियौँ। यो ड्यामलाई 2000को डिसेम्बरमा कपिलवस्तुको डिस्ट्रिक्ट इन्फर्मेटिक अफिसर डिआइओको अप्रुभलको साथ रिकन्स्ट्रक्ट गरिएको थियो।
ओके,
पछि त्यहाँको डिआइओ चेन्ज भएपछि यो कामलाई रोक्नु भनिएको थियो, तर इन्डियाले कन्स्ट्रक्सन पुरा गरिएकोले यसको बारेमा अरू केही पनि भएन। इन्डियाले मनसुनको समय सधैँ यो ड्यामलाई बन्द गर्छ, जसको कारण कपिलवस्तुको 300 हेक्टर जमिन डुबानमा पर्छ, सयौँ खेत र हजारौँ व्यक्तिहरू प्रभावित हुन्छन्।
ये तो काफ़ी ज़्यादा जगह है यार।
त्यस्तै 2001मै कपिलवस्तुको साइडको रूपन्देहीमा मर्सवार एरियामा रसैल कुर्दा लौटान ब्यारेज इन्डियाले बनाएको छ र यसले 10 गजाको 20 किलोमिटरको डिस्टेन्ससम्म इन्क्रोच भएको छ।
ओके,
यो ब्यारेजको कारणले यहाँको 18वटा गाउँमा हरेक मनसुन बाढीले प्रभावित हुन्छ। ओके, अब नेक्स्ट नेपालको सीमा विवादहरूको लिम्पियाधुरा लिपुलेक बाहेकको सेकेन्ड मोस्ट फेमस नवलपरासीको सुस्ता एरिया। लुम्बिनी प्रदेश र गण्डकी प्रदेश दुवैमा पर्ने जिल्ला हो नवलपरासी। 1816को सुगौली सन्धि अनुसार यो ठाउँमा नेपालको बाउन्ड्री गण्डकी नदीले तय गर्छ, तर हरेक वर्ष यो नदीले आफ्नो डिरेक्सन चेन्ज गर्छ, जसको कारण अलमोस्ट 150 स्क्वायर किलोमिटर एरिया विवादमा परेको छ। 1981मै बनाइएको नेपाल इन्डिया जोइन्ट टेक्निकल कमिटीले पनि यो डिस्प्युटलाई सल्भ गर्न सकेको थिएन। नेक्स्ट बागमती प्रदेशको चितवन। चितवनको माडीमा इन्डियाले भूमि अतिक्रमण गरेर 4 हेक्टर जमिन खोसेको छ र त्यस्तै चितवन नेसनल पार्कभित्रको जङ्गल मासेर इन्डियाले बस्ती बसाउँदै गर्दा 170 हेक्टर जमिन विवादित बनेको छ। नेक्स्ट मधेस प्रदेश, जसले इन्डियासँग 464 किलोमिटर लामो बोर्डर सेयर गरेको छ र यो प्रदेशको सबै जिल्लामा कुनै न कुनै किसिमको बोर्डर डिस्प्युट चलिरहेको छ। पर्साको ठोरी, रौतहटको गौर, सर्लाहीको त्रिभुवन नगर, सिराहाको ठाडी, सप्तरीको रामनगर आदिमा ठुलो विवाद छ। यहाँ कतै ड्याम बनाएर, कतै पिलर सारेर, कतै पिलर गायब बनाएर जमिन अतिक्रमण गरिएको छ। कोशी प्रदेशमा सुनसरीको साहेबगञ्जमा 20 हेक्टर जमिन अतिक्रमण गरिएको छ। यो क्षेत्रको कतिवटा बर्डर पिल्लरहरू नि हराएको छ र कप्तानगञ्जको 10 गजा एरियामा इन्डियाले अतिक्रमण गरेर रोड नै बनाएको छ। अब कुरा गरौँ मोरङको। मोरङको वारदङ्गामा लुना नदीको नेपालपट्टिको 1 किलोमिटरको जमिन इन्डियाले आफ्नो भनेको छ, तर इन्डियाले यो दाबी गर्नुमा कुनै पनि आधार नभएको भनेर नेपालले भन्यो। विराटनगरमा रहेको रानी जोगबनी इन्डस्ट्रियल एरियामा 10 गजा क्षेत्रमा इन्डियाले एउटा मन्दिर इलिगल्ली बनाएको छ, मन्दिर भएकोले भत्काउन नमिलेपछि त्यहाँ अरू हजारौँ व्यक्तिहरू आएर घर बस्ती बसाएर बसेका छन्। मोरङको साइडको झापाको भद्रपुर, महेशपुर, काकडभिट्टा आसपासको एरिया इन्डियाले अतिक्रमण गरेको छ। यहाँ पनि इन्डियाले आफ्नै बस्ती बसाएको छ र यसरी 178 हेक्टर जमिन अतिक्रमण गरेको छ। अब नेक्स्ट इलाम। इलामको सन्दकपुर डाँडा नै इन्डियाले आफ्नो भनेर दाबी गरेको छ। यो डाँडाबाट कञ्चनजङ्घा र साउदर्न तराईको राम्रो भ्यू देखिन्छ, जसको कारण यो एउटा एकदमै राम्रो पर्यटक स्थल बनेको छ, जसको फाइदा सायद इन्डियाले लिन चाहन्छ र उसले 32 किलोमिटर लामो रोड यो एरियामा बनाइसक्यो। हाम्रो बर्डर कन्फ्लिक्टको अन्तिम दुई जिल्ला पाँचथर र ताप्लेजुङ। पाँचथरको चिवा भन्ज्याङ एरियामा इन्डियाले 4000 भन्दा धेरै हेक्टर जमिन अतिक्रमण गरेको छ। एरियाको हिसाबले यो दार्चुलाको कालापानी क्षेत्रपछि दोस्रो सबैभन्दा धेरै अतिक्रमित भूमि हो र यसको विषयमा खासै नेपालको साइडबाट कुनै पनि कुरा नै भएको छैन। ताप्लेजुङको टिम्बा पोखरी, मेघना तुमलिङ र काबेली एरिया इन्डियाले अतिक्रमण गरेको छ। ताप्लेजुङमा बर्डर कन्फ्लिक्टको एउटा मेन कारण राम्रोसँग सीमाङ्कन नगर्नु हो। यहाँ राम्रोसँग बर्डर पिल्लरहरू पनि राखिएको छैन, जसको कारण 2000 हेक्टरभन्दा धेरै जमिन इन्डियाले कब्जा गरेको छ। सो फाइनली हामी कालापानीदेखि ताप्लेजुङसम्म आइपुग्यौँ। भिडियो धेरै लामो हुने भएकोले हामीले कतिवटा जिल्ला र ठाउँहरूलाई एकदमै छोटकरीमा भनेका छौँ, तर यसको बारेमा डिटेलमा हामी कुनै एउटा पोस्टमा पक्का पनि लेख्नेवाला छौँ। इन्डियासँग यति धेरै बर्डर डिस्प्युट छ, यति धेरै जमिन इन्डियाले अतिक्रमण गरेको छ, तर हाम्रो बर्डर त चाइनासँग पनि छ। तर चाइनासँग यति धेरै बर्डर कन्फ्लिक्ट किन नभएको? चाइनासँग धेरै बर्डर कन्फ्लिक्ट नहुनुको एउटा मेन कारण चाहिँ जियोग्राफी नै हो। तर चाइनासँग कहिले पनि विवाद नै नभएको चाहिँ होइन। 1960 भन्दा अगाडि सगरमाथा कसको हो भन्ने कुरामा चाइना र नेपाल बीच नै ठुलो डिस्प्युट चलेको थियो। पछि लामो छलफल गरेपछि मात्र यो विवाद समाधान भएको थियो। त्यस्तै भूगोलविद बुद्धिनारायण श्रेष्ठको अनुसार दोलखाको लामा बगरमा 57 नम्बरको बर्डर मार्करमा कन्फ्युजन छ, जसको कारण 6 हेक्टर जमिन डिस्प्युटमा छ। यो बाहेक 2017मा मिनिस्ट्री अफ एग्रिकल्चरले एउटा रिपोर्ट निकालेको थियो, जसको अनुसार हुम्ला, रसुवा, सिन्धुपाल्चोक र सङ्खुवासभामा 36 हेक्टर जमिन चाइनाले मिचेको भनेको थियो। तर पछि मिनिस्ट्री अफ एग्रिकल्चरले बर्डर सर्वे आफ्नो मन्त्रालयको अन्डरमा नपर्ने र आफूले त्यस्तो कुनै पनि रिपोर्ट ननिकालेको र कुनै रिपोर्ट आएको छ भने त्यो रिपोर्ट झुटो हो भनेर भन्यो। सो त्यो रिपोर्ट झुटा थियो वा एग्रिकल्चर मिनिस्ट्रीले यसमाथि ढाकछोप गर्यो, त्यो सायद हामीले कहिले पनि थाहा नै पाउँदैनौँ। त्यस्तै हुम्लाको लिमी एरियामा 12 नम्बरको बर्डर पिल्लर सारेको भनेर पनि रिपोर्ट आएको थियो र त्यसको लागि नेपाल चाइनाको जोइन्ट टिमले सर्वे गरेको थियो र यसले पनि त्यहाँ केही नभएको भनेर रिपोर्ट निकाल्यो। तर चाइनिज बर्डर साइडमा पनि केही न केही चाहिँ हुँदैछ। भक्स मिडियाले केही वर्ष अगाडि एउटा भिडियो निकालेको थियो, जसमा माथिल्लो भूभागमा चाइनाले बिस्तारै आफ्नो पावर बढाउँदै लगेको भनेर देखाएको थियो।
Oh, okay. Okay, we should go.
So border conflict त सबैतिर हुँदैछ, इन्डियन साइडमा पनि हुँदैछ र केही चाइनिज साइडमा पनि हुँदैछ। तर यसको विषयमा अझै धेरै चर्चा हुन आवश्यक छ, अझै धेरै डिस्कसन र डायलग हुन आवश्यक छ। हाम्रो बर्डरको समस्या हामीले नै कन्भर्सेसन सुरु गरेनौँ भने अरू कसैले कुरा उठाउनेवाला छैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा पक्का पनि भन्नुहोला। आजलाई यति नै। Thank you so much for watching. I'm Dipesh and this is the Nepali Comment.
देखिए, ये विवाद काफ़ी बड़ा है, इसके बारे में आपने पूरी डिटेल जानी और आज से पहले मैंने कई सारी वीडियो इसके बारे में बनाई है। बट नेपाल की इस बॉर्डर इशू के बारे में मैं एक बात करूं, नेपाल बॉर्डर इशू यार अभी से नहीं, ये 1992 से लेके पहले से है। मैंने आपको एक बात बताई थी जिस अभी की एक वीडियो में हमने एनिमेशन वाइज देखा कि यार नेपाल जो है ना अपनी जगह को कंट्रोल करने की कोशिश कर रहा है, बट इंडिया ये कोशिश कर रहा है कि नेपाल की और जगह को कब्जा कर ले। नेपाल का सिर्फ एक जगह डिस्प्यूट नहीं है, ये बात मैंने आपको पहले भी बताई थी और अब इस वीडियो के जरिए भी आपको पता चल चुका है कि नेपाल का बहुत ज्यादा जगहों के साथ डिस्प्यूट चल रहा है इंडिया के साथ और इंडिया कोशिश कर रहा है कि अपना बॉर्डर आगे बढ़ाने की कोशिश कर रहा है। नेपाल जो है वो हर जगह पे कोशिश करता है कि अपनी जगह को सिक्योर करे, बट नेपाल की आर्मी उतनी ताकतवर नहीं है जितनी ताकतवर इंडिया की आर्मी है और उसी जगह पे नेपाल के लिए आगे वो जगह पे आगे कब्जा कर लेती है। अब जब अगर हम नेपाल के कालापानी, लिपुलेख और लिम्पियाधुरा की बात करें तो ये काफी विवादित मामला है। इसके बारे में आपने डिटेल देखी। डिटेल शेयर करने से पहले मैं आपको एक बात बता दूं कि 2020 के अंदर नेपाल का नया नक्शा जारी हुआ था और नए नक्शे के जारी होने के बाद सारा मामला दोबारा रिवर्स होकर स्टार्ट हुआ और ये कालापानी, लिपुलेख और लिम्पियाधुरा का जो विवाद था, अभी रिसेंटली टाइम में नेपाल के एक प्रेसिडेंट ने एक अनाउंसमेंट की थी कि हम अपनी सारी जगहें लेंगे और इससे पहले जनवरी में जब नई सरकार आई थी नेपाल की, तो नई सरकार ने भी एक लेटर लिखा था इंडिया को कि हम अपनी जगह लेने आ रहे हैं। अब ये नहीं पता कि कब नेपाल ये अपनी सारी जगह लेगा, बट ये बहुत बड़ा विवाद है। और आपने पूरे 17-18 मिनट की वीडियो देखी जिसमें आपको सारे डाउट्स क्लियर हो चुके होंगे और आपको पता चल गया होगा कि नेपाल की जगह है या इंडिया की। एंड नई वीडियो भी आपको बहुत जल्द को देखने को मिलेगी।